Morning everyone, welcome back to my channel in another video. आज चाहिँ म मेरो बिहानीको सुरुवात आँगन बढार्नुदेखि सुरु गर्छु। So let's get into the video.
जोबन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना।
सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आजन्म सम्झना।
मेरो चाहिँ यहाँ भैँसीलाई खोले पाक्दैछ। अब चाहिँ म गोठ जान पर्ने हुन्छ यो खोले लिएर, त्यसपछि चाहिँ घाँस काट्नु जानुपर्ने छ। खै जाम कि नजाम भइरहेको छ, बुवाले त हिजो नजा भन्दै हुनुहुन्थ्यो, त्यही अब हेरौँ के हुन्छ। अनि फेरि उता आन्टीकोमा जान छ। घाम चाहिँ यति माथि आइसक्यो, कुखुराहरू बास्या बास्या छ। म चाहिँ अब आन्टीको घर जान लाग्छु। पारी काली, यो हाम्रो अङ्कलहरूको खसी बाख्राहरू, यता बाख्राहरू, यी खसीहरू, यो के हो त्यतै छ। म चाहिँ अब सरासरी गएर आउँछु। आज चाहिँ म मेरो सुँगुर चारोहरू केही गोठहरू नगई एकैचोटि आन्टीकोमा जाँदैछु, किनकि वहाँनिर कुखुरा नि खोल्नुपर्छ नि त, अनि त्यही भएर जाँदैछु। मलाई 10 मिनट लाग्छ यहाँदेखि त वहाँ पुग्न, त्यो ग्रिनवाला घरमा पुग्न। अनि आज चाहिँ बुवा मम्मीहरू नि आउनुहुन्छ खै, तर बेलुका साँझमा मात्रै आइपुग्नुपर्छ। त्यही भएर आजको काम चाहिँ सबै मैले नै गर्नुपर्छ। अनि उताबाट जन्ती हिँडेकै छैन होला, I mean बेहुला बेहुलीहरूलाई लिएर। आज फोन नि गरेको छैन, हिजो चाहिँ बेलुका पुग्यो है भनेर 3 बजीतिर फोन गर्नुभएको थियो। आज 10-11 बजी हिँड्नुहुन्छ होला, अनि बेलुका आइपुग्नुहुन्छ। अनि बेलुका चाहिँ हामी पनि जान्छौँ माथि बिहे घरमा। के के हुन्छ बिहे घरको नि म हल्का भिडियोहरू हाल्छु, हाम्रो गाउँमा कसरी बिहे हुन्छ भनेर। अनि आज चाहिँ बेहुला बेहुली ल्याउने मात्रै, अनि भोज चाहिँ भोलि हुन्छ। अनि त्यही हो। मैले चाहिँ यहाँ आन्टीकोमा कुखुराहरूसँग चारो दिएँ। यहाँनिर मैले सिमी देखेको छु कि, सिमी चाहिँ मेरो वान अफ my favourite. त्यही भएर मैले हिजै देखेको थिएँ, त्यही भएर आज चाहिँ मैले झोला बोकेर आएको छु। I don't know, म टिप्छु। वाउ, सेतो खालको रहेछ। म चाहिँ धेरै लग्दिनँ किनकि म एक्लै छु। एक दुईवटा टिप्छु अनि लग्छु, तर टिप्न पो सक्दिनँ के अरे, धेरै अग्लो मान्छे।
अब तू ही बता, तेरी तस्वीर मैं अगर किसी लड़की को भेज दूं तो क्या शादी के लिए हाँ करेगी?
कभी नहीं, मरना पसंद करेगी।
बात तो सही।
ए फेरि सिमी भनेको ऊ माथि माथि छ। म चाहिँ अब यता छेउछेउकै टिप्छु, किनकि माथितिर टिपौँ भने मेरो हाइटले भेट्दैन। त्यही भएर ब्यागमा यसरी हाल्दै ए कलिलो कलिलो भए पनि टिपिदिन्छु म त। आन्टीले चाहिँ मलाई कराउने हो कि कहाँ कराउनु हाम्रो आन्टीले। आयो वहाँनिर म काठमाडौँमा पनि किनेर खान्थेँ कि 20 रुपियाँको एक मुठी त्यस्तै त्यस्तैवाला किनेर खान्थेँ, तर यस्तोवाला होइन, अर्कोवाला। आया, त्यो दानै लागेको छैन रहेछ। यता चाहिँ अलिक लाग्यो रहेछ है। यो पनि टिप्नु पर्यो उफ्रेर। फेरि उफ्रिन त उफ्रिदिन्छु नि म।
मेरो चाहिँ हाइट ठुलो भएर मैले चाहिँ धेरै टिप्न सकिनँ, त्यही भएर अब यो पराल लिएर जान्छु। अनि त्यो आन्टीकोमा लगाएर जान्छु। सरासरी ढिलो भइसक्यो मेरोमा लाउन। म चाहिँ चारो, उब्रेको खानेकुराहरू, बुर्गाहरू बोकेर जाँदैछु। यस्तो यहाँ चाहिँ सुँगुरको, अब यसलाई मिसाएर हाल्छु। अझ यो दुइटा, म परको दुइटा सुँगुर चाहिँ एउटै सुँगुर खोरमा पसेको थियो बेलुकै, बेलुका चाहिँ सकेन। अहिले बल्ल बल्ल आफआफ्नो कोठामा बनाएको छु यिनीहरूलाई। अब यिनीहरूलाई चारो दिएर जान्छु।
राख्नेछु सधैँ बाँधेको बाचा मायामा।
म चाहिँ घाम ताप्दै सुन्तला खाँदैछु। सुन्तला चाहिँ अहिले चाहिँ यस्तै गुलियो छ, किनकि फागुन लाग्ने बेला भइसक्यो नि त। सुन्तला चाहिँ अब अलिअलि एक दुई दाना मात्रै छ रहेकोहरू, उब्रेकोहरू, टिप्न नसकेकोहरू यस्तै सिला गर्ने खाने। अब यो दुईवटा कहिले तिनवटा रहेछ, एक दुई तिन। अनि त्यहाँनिर पनि एउटा देखिरहेको छु। यो नि कुन दिन जग्गा चलेको बेला टिपेर खाइन्छ। लास्टै गुलियो, तर मलाई चाहिँ यत्तिको गुलियो मन पर्दैन। योभन्दा त पहिलेकै मलाई चाहिँ मिठो लाग्छ। त्यो पहिले पुस, मङ्सिरमा पाक्नेवाला त्यस्तै मिठो लाग्छ। अब चाहिँ म यो खाएर पारी आन्टीकोमा घाँस काटिदिन जानुपर्ने, लगाइदिन। आफ्नो पनि काट्नु भनेको खै यति बेला भइसक्यो। अहिलेसम्म लुगा धोएर आफ्नो घाँस पानी गरेर अब जानु लागेको आन्टीकोमा। म चाहिँ यहाँ घाँस पानी गरेँ, घाँस चाहिँ छैन, पानीहरू चाहिँ खुवाएँ। माथि गोठमा पनि तर घाँसै छैन बेलुकाको लागि। अनि आन्टीले चाहिँ घाँस चिउरी चाहिँ काटेर हाल्दिनँ भनेर भन्थ्यो। खोइ चिउरी यहाँनिर छ नि त, यो हो कि होइन थाहा छैन। म चाहिँ काटेर लगाइदिनु लागेको छु। सक्यो भने, सकिनँ भने त त्यस्तै हो। आन्टीहरू चाहिँ जन्ती गएर आइसक्नु भएको छैन, त्यही भएर म आफैले काटेर लगाइदेऊ भन्दै हुनुहुन्थ्यो। सक्यो भने हालिदिने हो, नत्र भने ऊ यसरी नै ब्या ब्या गर्छ बस्छ। होइन र साथीहरू, नसकेपछि के गर्ने हो र? यहाँ छ रुख छ यत्रो। ओहो, सक्दैन क्या हो जितेनले। फेरि अरू रुखहरू पनि छैन हौ। अह, अह, सक्दैन होला जितेनले। गाइज हेर्नु त, यो रुखमा म पस्न सक्छु त? सक्छु त? जितेनमा यतिको हिम्मत छ त? यो रुखलाई एनालाइज गरौँ त गाइज, हेर्नु त, यस्तोमा जितेन कसरी पस्छ? तर I will try. यता खोइ केही छैन के अरे। चढ्न चाहिँ चढेँ कि यस्तो यहाँ यस्तो रुखबाट म चढेँ, हावा चलिरहेको कि, त्यही भएर हल्का डर डर लागिरहेको। चिउरीको रुखमा चाहिँ फर्स्ट टाइम चढे हो, हावा यस्तरी चलिरहेको। फेरि घाँस पनि केही छैन हौ, अरू काटेर लगाइदिउँ भने पनि कता कता गर्नु पनि थाहा छैन। फोन गरेको उठाउनु भएन, त्यही भएर अब म बसेर हेर्छु। यता यस्तो जानुपर्छ, मासतिर त जान्न म, यताको काट्छु होला। गाइज, म सफल भएँ यहाँनिरको घाँस काट्न चाहिँ। अब थाहा छैन, घाँस पनि तलतिर हरेछ, यस्तो भिर छ।
अब म अरू घाँस काट्छु काट्दिनँ चाहिँ थाहा छैन, सक्यो भने काट्छु नत्र भने त्यही हो। तर मैले रिस्क लिएर डर के आगे जित भनेर मैले यहाँनिर चाहिँ पसेँ र यति चाहिँ काटेँ। अब हेरौँ के हुन्छ, काट्छु काट्दिनँ थाहा छैन। गाइज, मैले यति चाहिँ हिम्मत गरेर जुटाएर काटेँ, यहाँको अनि उयहाँको। यसबाट चाहिँ अब म I can't do, यताको अलिअलि काटिदिन्छु, त्यति बस भयो, भयो बस। मलाई डर लाग्यो, मेरो खुट्टा काम्यो, मुटु काम्यो, म रिस्क लिन सक्दिनँ। धन्दा यति भयो भने काटेछु, फर्स्ट टाइम हो मेरो। ओहो हो, चिउरीको रुखमा चाहिँ है, अरूमा चाहिँ पसेको छु, त्योमा त्यति अग्लो हो, यता भिरै भिर छ। सो अब म यता काट्छु अनि बटुल्छु। ए चढ्नु चाहिँ चढियो है, खुकुरी मैले फ्यालेँ, अब झर्नु कसरी, चढ्दा त सजिलै हुन्छ। यहाँबाट के हाम फालिदिउँ, हाम फालिदिउँ, तर के हाम फालिदिउँ, अलिकति हाई पऱ्यो किन त अन्त। यस्तो हो, अखडै छैन, कसरी के गरौँ गाइज, म झर्दा भिडियो बनाउँछु। जे होस् सजिलै रहेछ, यहाँ आइसक्यो। अब त्यहाँबाट चाहिँ हाम फालिदिन्छु म, किनकि त्यहाँनिर त ढुङ्गाहरू छ फेरि, तर केही छैन। I can do this. अब यो एक दुईवटा घाँस चाहिँ बटुल्छु अनि लाएर जान्छु म। आजलाई एक छाक हुने चाहिँ भएछ। एकचोटि लगाइदिनु, दुई ठाउँ झुन्ड्याउनुहुन्छ दुई, अनि त्यसको लागि चाहिँ भयो। जे होस् यति चाहिँ काटेँ, बाख्राहरू भोकै भएन। जितेन भइन्चल कोही नि केही नि भोकै केही समस्यामा पर्दैन कि, जितेन छ नि त। यतो रुखमा चढेर यहाँको काटे पसिनै सारी भइसकेँ म, सिकान पनि आयो। अनि यहाँनिर मेरो यहाँनिर खुत्ते हात मेरो यस्तै है, काम्ने थरर चाहिँ खुन आएछ, काटेको छैन यहाँ यस्तोमा चढ्दाखेरि त्यो भएर खुत्तिएको ठोकिएको। मैले चाहिँ नाम्लोमा ल्याएन, त्यही भएर यस्तो हालतमा निकाल्दैछु। आया बाख्राहरूले चाहिँ घाँस खाँदैछ, मैले लगाइदिइसकेँ, झुन्डाइदिइसकेँ। अब म चाहिँ जान पर्ने हुन्छ। आया म अझ धेरै गलेँ। आया यता भैँसी गाईहरूले पनि खाँदैछ। आया हो, म चाहिँ घाँस पानीहरू गरेर आइसकेँ। अनि यहाँनिर कुखुराहरूले सबै हगेछ र सिक्कैभरि। अनि म चाहिँ खाजा खानु लागेको चटपटे, माथि पर पसल छ, पसलबाट लिएर आएँ। अनि अब चाहिँ म खाएर फेरि घाँस पानी गर्न जानुपर्छ, किनकि ढिलो भइसक्यो, 4 बजिसक्यो। सो म चाहिँ अब खाजा खाएर अनि यहाँनिर आफ्नो अनि आन्टीहरूको लागि चारोहरू दिएर कुखुराहरू थुनेर माथि बिहेमा जान्छु। जन्तीहरू क्याकेट आइसक्यो भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो, म नि जान्छु, म माथि आन्टी। अनि त्यही हो, this much is for today. अनि don't forget to like, comment, share and subscribe. So thank you for watching till the end.